लक्ष्मी चाहिँ स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you.
दिनहरू कसरी बिताइराख्नु भएको छ अहिले?
दिनहरू बिहानै पार्लर आउँछु अनि फेरि कारखाना गएँ, त्यहाँ कामहरू दियो दाइलाई, फेरि पार्लर आएँ, यत्तिकै।
आज मसँग एउटा टपिक छ होइन, हामी त्यसै विषयमा कुरा गर्छौँ। एउटा नभनौँ, मसँग दुईवटा टपिकहरू आज रहेको छ होइन, हामी त्यसैमा केन्द्रित भएर कुरा गर्छौँ। हाम्रो अहिले नेपालको हामीले एकदमै यहाँ एउटा ब्युटिसियन पनि हो होइन, एकदमै चर्चित महिलाहरूको म केही नाम लिन्छु होइन। त्यसमा चाहिँ उहाँहरूले कस्तो मेकअप गर्दा उहाँलाई कतिको अझै कति राम्रो देख्छ या उहाँले कस्तो मेकअप गर्दा कस्तो सुहाउँछ भन्ने खालको कुरा चाहिँ यहाँले भनिदिनु पऱ्यो है त।
हजुर हवस्।
ओके, पहिलो नम्बरमा म हाम्रो प्रेसिडेन्टबाट सुरु गर्न चाहन्छु। हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीजी हुनुहुन्छ होइन, उहाँले चाहिँ कस्तो मेकअप गर्दा राम्रो हुन्छ होला?
मैले उहाँको गेटअप हेर्दाखेरि चाहिँ जतिसक्दो सिम्पल नै राम्रो देख्छ जस्तो लाग्यो होइन। किन जुन उहाँको प्रोफाइलहरू छ त्यसमा हामीले गरेको जस्तो आई स्याडो, ब्लसर, अब पाइन स्टिक यस्तो जुन मेकअपहरू युज हुन्छ होइन, त्यो नगर्दा नि राम्रो देख्छ। सिम्पल एउटा लिपस्टिक लगाउन मिल्यो होइन त्यतिसम्म, अनि एउटा कम्प्याक्ट अथवा लुज पाउडरसम्म लगाउँदा चाहिँ ठिक जस्तो लाग्यो कि, धेरै ओभर राम्रो देख्दैन उहाँहरूलाई चाहिँ।
अब दोस्रो नम्बरमा हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजीको श्रीमतीको कुरा गरौँ, आरजु राणा देउवाजी होइन, उहाँलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ, के टिप्स दिन चाहनुहुन्छ मेकअपमा?
उहाँ राम्रै पनि हुनुहुन्छ, हल्का मेकअप गर्दा चाहिँ सुहाउँछ उहाँलाई होइन। जस्तो एकदमै देखिने खालको मेकअप हुनु भएन। न्युड मेकअपहरू उहाँलाई गर्नुभयो भने सुहाउँछ। आई स्याडोहरू चाहिँ धेरै देखिने खालको हुनु भएन, लाइट कलरमा। लिपस्टिकमा तपाईँले अब कस्तो खालको साडी लगाउनु भएको छ त्यो अनुसार फरक पर्छ। पिङ्क रेड टोनमा उहाँलाई सुहाउँछ।
अर्को कुरा गरौँ, हामीसँग ब्याङ्कर हुनुहुन्छ प्लस सेलिब्रेटी मम भन्न पनि रुचाउँछु उहाँलाई होइन, रविना देशराज श्रेष्ठ जोशी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ के टिप्स दिन चाहनुहुन्छ मेकअपको?
उहाँको मैले फोटो हेर्दाखेरि चाहिँ उहाँको अलिकति के भन्छ लामो अनुहार रहेछ होइन, लाम्चो अनुहार भन्छ उहाँलाई चाहिँ। चिउँडो अलिकति निस्केको, निधार ठुलो छ होइन, नाक पनि अलिक ठुलो छ। यदि डेली युजको मेकअप छ भने जुन सिम्पल उहाँले गरिराख्नु भएको फोटोहरूमा देख्छु त्यो नै सुहाउँछ। यदि पार्टी जाँदै हुनुहुन्छ भने उहाँले फेस तपाईँको कटहरू गरेर मेकअपहरू गर्दा चाहिँ राम्रो हुन्छ। जस्तो फेस कट भन्दाखेरि निधार चिउँडोहरू गर्दाखेरि चाहिँ हामीले फाउन्डेसनहरू चाहिँ डार्क कलरको लगाउँछौँ साइड साइडमा, अनि वरिपरि चाहिँ तपाईँको हाइलाइटहरू अलिकति स्किन कलरभन्दा एक कलर डार्क चाहिँ फाउन्डेसन हुन्छ कट गर्नको लागि, त्योभन्दा एक कलर लाइट चाहिँ अरू हाइलाइट गर्नलाई हुन्छ होइन। त्यो कट गरेर चाहिँ मेकअप गर्नुभयो भने चाहिँ राम्रो देख्छ, अलिक फेसनेबल मेकअप सुहाउने नै देख्छु उहाँलाई चाहिँ।
अर्को हाम्रो नेपालको चर्चित नायिका करिश्मा मानन्धरजी, उहाँलाई चाहिँ कस्तो अझै मेकअप टिप्स दिनुपर्दा के दिन चाहनुहुन्छ?
उहाँ त धेरै नै राम्री हुनुहुन्छ होइन। मेरो के भन्छ सेमिनार गर्दा पनि आउनु भएको थियो, धेरै नै राम्री हुनुहुन्छ। उहाँलाई चाहिँ यही मेकअप सुट गर्छ भने जुन पनि गर्दा पनि सुहाउँछ। उहाँको ड्रेसअप अनुसारले उहाँले मेकअप गर्नुभयो भने जे पनि सुहाउँछ। त्यस्तो नराम्रो खालको कसैलाई हुन्छ नि मेकअप गरेपछि आइस्याडो सुहाएन अथवा लिपस्टिक सुहाएन भन्ने हुन्छ होइन। उहाँले कलर कम्बिनेसन मिलाएर लाउनु भयो भने आइस्याडो लिपस्टिकहरू होइन, उहाँ त गोरी पनि हुनुहुन्छ होइन, राम्रो देख्छ उहाँलाई चाहिँ।
अब मेरो अर्को लिस्टमा हुनुहुन्छ नायिका रेखा थापा, रुद्रप्रियाकी नायिका रेखा थापा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ के टिप्स दिन चाहनुहुन्छ मेकअपमा?
उहाँको पनि हल्का गोलो अनुहार जस्तो लाग्छ रेखा थापाको होइन, आँखा ठुलै छ, त्यसले गर्दा चाहिँ आइलाइनरहरू लगाउँदाखेरि चाहिँ अलिक ठिक्कको धेरै मोटो आइलाइनर नलगाइकन आँखा ठुलो भएको भएर गोलो अनुहार हुँदाखेरि चाहिँ हामीले ज लाइन चाहिँ यो भागहरू चाहिँ कट गर्नुपर्ने हुन्छ। कट गरेर मेकअप तपाईँको जहाँसम्म लाग्छ रेखा थापाको स्किन कलर अनुसारको चाहिँ न्युड मेकअप चाहिँ धेरै राम्रो देख्छ। हजुर।
अब मसँग अर्को मेरो लिस्टमा अर्को चाहिँ को हुनुहुन्छ भने हाम्रो उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भवानी राणाजी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ मेकअप टिप्स दिनु पऱ्यो भने के दिनुहुन्छ यहाँले?
उहाँ त धेरै राम्री, सिम्पल होइन, सोबर हुनुहुन्छ होइन। उहाँ त्यत्तिकै पनि उहाँको स्किन टोन मैले हेरेको छु होइन, तपाईँको पिङ्क टोनमा छ स्किन कलरहरू, अनि त्यस्तोमा धेरै फाउन्डेसनहरू हेभी मेकअप चाहिँ उहाँलाई त्यति सुहाउँदैन जस्तो लाग्छ। Simple makeup, simple eye shadow, एकदमै लाइट I shadow, lipstick पनि एकदमै ब्राइट खालको नलगाएर तपाईँको लाइट पिङ्क अथवा रेडमा पनि एकदमै रेड नभएर हल्का रेड हुन्छ नि त्यो खालको उहाँले मेकअप गर्नुभयो भने जस्ट मेकअप चाहिँ उहाँको चाहिँ लाइट भयो भने चाहिँ उहाँलाई धेरै राम्रो देख्छ। किन स्किन एकदम गोरो भएको भएर चाहिँ पिङ्क टोनमा भएको भएर चाहिँ यदि हेभी मेकअप गऱ्यो भने अझ धेरै हेभी देख्छ, अलिकति नसुहाउने हुन्छ।
अब जस्तो मेरो लिस्टमा अझै दुई तिनवटा नाम बाँकी छ होइन। हाम्रो पहिलो महिला सभामुख ओन्सारी घरती मगर, उहाँलाई चाहिँ कस्तो मेकअप टिप्स दिन चाहनुहुन्छ, कस्तो मेकअप गर्दा चाहिँ हुन्छ उहाँले? उहाँले गर्न त गर्नुहुन्न होइन, उहाँको फेसमा देखिँदैन, तर पनि यदि उहाँले गर्न चाहनुभयो भने कस्तो गर्दा उहाँलाई राम्रो देखेला?
उहाँको मेकअप मैले हेर्दा चाहिँ अलिकति डार्क टोनमा छ र सन ट्यान चाहिँ धेरै भएको जस्तो लाग्छ घामले अलिकति। त्यसले गर्दाखेरि चाहिँ तपाईँको हल्का लाइट तपाईँको ट्यान भएकोहरू ठाउँहरूमा होइन। अब यदि पार्टीमै जानु छ भने फाउन्डेसन युज गर्न मिल्यो, नभए चाहिँ डेली लाइफमा चाहिँ मोइस्चराइजर, सनब्लक र एउटा लुज पाउडर उहाँले युज गर्नु भएर लाइट लिपस्टिक लगाउनु भएपछि राम्रो देख्छ। किन त्यो देखिने मेकअप होइन, डेली युजको लागि गर्ने नै भयो कि त्यो चाहिँ।
अब लास्ट मेरो लिस्टको लास्टमा आइसकेका छौँ हामी होइन। जस्तो हाम्रो सिएनएन हिरो हुनुहुन्छ पुष्पा बस्नेतजी है, यहाँलाई पनि थाहा होला, उहाँलाई चाहिँ कस्तो मेकअप गर्दा राम्रो देखिन्छ होला?
मलाई त उहाँलाई त नगर्दै राम्रो देख्छ जस्तो लाग्यो, त्यत्तिकै ग्लसहरू लगाएर होइन, जस्तो मैले अघि तपाईँलाई घरतीलाई भने जस्तै मोइस्चराइजर, सनब्लक र लुज पाउडर एउटा लगाउनु भयो भने त्यो भनेको चाहिँ न्युड मेकअपमै अन्तर्गत जान्छ, सिम्पल मेकअप भयो। र ग्लस लिपस्टिक नलगाउँदा बेस्ट, उहाँले चाहिँ ग्लस मात्रै लगाउनु भयो भने चाहिँ राम्रो देख्छ।
ओके, हाम्रो यो कसलाई कस्तो मेकअप भन्ने चाहिँ हामी सकिसक्यो होइन, मेरो लास्ट थियो। अब मसँग अर्को एउटा टपिक रहेको छ, यो जाडो महिनामा चाहिँ आफूले आफ्नो स्याहार चाहिँ कसरी गर्ने, जस्तो भनौँ फेसदेखि लिएर खुट्टासम्मको स्याहारहरू चाहिँ कसरी गर्ने, हामीलाई पोइन्ट आउट गर्दै चाहिँ भनिदिनुहोस् न।
जाडो मौसम भन्दाखेरि तपाईँको कार्तिक असोजबाटै सुरु हुन्छ सुक्खा मौसम होइन, स्किनहरू एकदमै ड्राई हुन्छ, कपालमा पनि चाया पर्छ एकदमै। त्यसले गर्दाखेरि चाहिँ मोस्टली चाहिँ हामी बेलुका चाहिँ क्लिन्स, तपाईँको मेकअप गरे जुन दिनभरिको मेकअप हुन्छ त्यसलाई रिमुभै गर्नु पऱ्यो, क्लिन्स गर्नु पऱ्यो होइन। क्लिन्स गरिसकेपछि टोनर एउटा चाहिँ एकदम अनिवार्य लगाउँदा राम्रो हुन्छ, किन हामीले क्लिन्स अथवा फेस वासहरू गरिसकेपछि चाहिँ पोर्सहरू चाहिँ अलिकति ओपन भएको भएर चाहिँ टोनर लगाउनु भयो भने चाहिँ त्यसले टाइट गर्छ पोर्सहरूलाई होइन, लुज हुन पाउँदैन, छिटो स्किन चाउरी पर्दैन। र बिहानको चाहिँ तपाईँले कुनै पनि मेकअप मोइस्चराइजरहरू लगाउनुभन्दा अगाडि चाहिँ टोनर गरेर, टोनर गरेको पछि मोइस्चराइजर एकदमै इम्पोर्टेन्ट हुन्छ जाडो सिजनमा। मोइस्चराइजर र सनब्लक। हामी के भन्छौँ भने घाममा हिँडेको छौँ जाडो महिना ढाड देखाएर बसेको छौँ, घाममा फेस गरेको छैन भन्छौँ, तर सनब्लक चाहिँ एकदमै अनिवार्य हुन्छ। मिनिमम 30, म्याक्सिमम् घाममा हिँड्दै हुनुहुन्छ भने 50 एसपिएफको लगाउनु पऱ्यो। त्यस पछाडि त्यो सनब्लकमाथि चाहिँ पाउडर एउटा चाहिँ लगाउनै पर्छ, लुज पाउडर होस् अथवा कम्प्याक्ट, आफूलाई जे सुट गर्छ त्यो लगाउनु पऱ्यो। र बेलुका चाहिँ रिमुभ चाहिँ एकदमै गर्नुपर्छ। र तपाईँले सावर लिएपछि चाहिँ फुल बडीको चाहिँ बडी क्रिमहरू जुन हुन्छ होइन त्यो युज गर्दा राम्रो। र खुट्टाको स्याहारमा चाहिँ बडी चाहिँ जुन कुर्कुच्चाहरू फुटेको हुन्छ होइन त्यसको चाहिँ टेक केयर गर्नुपर्ने हुन्छ। हामीले चाहिँ के गर्छौँ भने फेसको मात्रै केयर गर्छौँ, हात र खुट्टाको गर्दैनौँ, हात पनि फुटिराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हात र खुट्टाको चाहिँ मोस्टली इम्पोर्टेन्ट हुन्छ। बेलुका चाहिँ सुत्नेभन्दा अगाडि चाहिँ तपाईँले खुट्टा क्लिन गरेर भ्यासलिनहरू मोइस्चराइजरहरू लगाएर होइन मसाज आफैले टिभी हेर्दै मसाज गर्दा पनि मिल्छ, हातको भयो खुट्टाको। त्यसको लागि पार्लरै गएर ट्रिटमेन्ट मेनिक्योर पेडिक्योर गर्नुपर्छ भन्ने भएन होइन। त्यति गर्नुभयो भने चाहिँ मेरो लाग्छ जाडो महिनामा चाहिँ त्यति स्किन बिग्रिँदैन। हेयरमा चाहिँ चाया पर्ने सम्भावना धेरै हुन्छ होइन। अब हामीले चाहिँ के गर्छौँ भने 12 महिना एउटै खालको स्याम्पू युज गर्छौँ, गर्मी महिना जे स्याम्पू युज गऱ्यौँ जाडो महिना पनि त्यही गर्छौँ, तर सिजन अनुसारको हामीले स्याम्पू चाहिँ युज गर्नुपर्ने हुन्छ। यदि चाया पऱ्यो भन्दैमा एन्टी ड्यान्ड्रफ स्याम्पू चाहिँ धेरै युज गर्नु हुँदैन, कपाल एकदमै ड्राई बनाउँछ र हाँगा आउँछ, कपाल झर्ने सम्भावना धेरै हुन्छ। बरु घरेलु उपायहरू गर्दा भयो होइन, कागती चिनी मिसाएर पनि तपाईँले चाया भएको ठाउँमा होइन लगाएर मसाजहरू गरेर स्याम्पू गर्दा भयो। भएन भने एकदमै धेरै चायाहरू परिरहेको छ भने घिउकुमारी र जुन घिउकुमारी हामीले घरमा पनि रोपिरहेको हुन्छ त्यसको जेल लगाउँदा पनि राम्रो भयो होइन। ओइल मसाजहरू गर्ने नुहाउनेभन्दा अगाडि 1 घन्टा अगाडि ओइल मसाज गरेर स्याम्पू गर्दा भयो, त्यसरी केयर गर्न मिल्यो।
ओके, I hope हाम्रो भ्युवर्सहरूलाई चाहिँ यहाँको टिप्स एकदमै भ्यालुएबल हुन्छ होला, उहाँले युज पनि गर्नुहुन्छ होला। Thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा र हाम्रो भ्युवर्सलाई र मलाई पनि टिप्स दिनुभएकोमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।